सब्सक्राइब चाहिँ यार नगरिदिने तपाईँहरू, अनि भिडियो चाहिँ म कति हाल्नु क्या, कति हाल्नु यार। सब्सक्राइबै नगरिदिने तपाईँहरू यार, अनि भिडियो चाहिँ क्या कति हाल्नु क्या। है गयो दाइ यार गयो। के दाइ तपाईँ झ्यापमा हो? के गरी हिँडेको त यो भर्सी गौरे जस्तो। ल हामी चाहिँ पहिलाको पुरानो पुल तर्दैछौँ होइन। आज चाहिँ अब कोसी त पुरा धमिलो छ नि त। ल तपाईँहरू पनि घुम्दाखेरि चाहिँ चट्ट यसरी निन्जा टेक्निक लाएर घुम्नु होला होइन। धेरैवटा जिल्ला घुम्नु छिटो हुन्छ क्या। अघि गएको बाटो हेरेर चाहिँ यो बाटोलाई चाहिँ पिच बाटो भन्छौँ क्या हामी होइन। अनि फेरि योभन्दा पारिपट्टिको त्यो बाटो पुगिन्छ नि कालो पत्रे, त्यसलाई चाहिँ सुपर पिच भन्नुपर्छ क्या। सुपर पिच बाटो हो त्यो चाहिँ, फेरि यो पिच हो। चेक गर्नु नि मिल्छ नि दाइ, यसलाई गप्पै पानीमा डुबाएर होइन सर डुलाउनु मिल्छ क्या। ल फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एसबिएस भ्लगमा। अनि आज चाहिँ दाजुभाइ चाहिँ हामी चट्ट यहाँ सिन्धुलीदेखिको ओखलढुङ्गातिर घुम्दै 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 गएर लिखुसम्म गएर पौडी खेलेर नुहाएर अनि चट्ट फर्किने प्लान गरिरहेको छौँ दाजुभाइ चाहिँ होइन। बाटो कस्तो छ थाहा छैन। अनि त्यही हो, तपाईँहरूलाई अब भिडियोहरू बेला बेलामा म दिइराखेको हुन्छु, न भ्युज पनि जाँदैन, किन हो त्यो थाहा भएन होइन। अब चाहिँ जान पऱ्यो। हामी जाने भनेको चाहिँ कहाँनिर भन्दाखेरि यहाँदेखि गएर त्यो पारीदेखि गएर ऊ वहाँ गएर लिखु भनेको चाहिँ त्यहाँनिर हो क्या। अनि त्यहाँ गएर हामी चाहिँ पौडी सौडी खेलेर चट्ट भिडियो पनि बनाऊँ न भनेर चाहिँ आएको। त्यही हो। ल गाइस हेर्दै गर्नु होला है, भिडियो यहाँदेखि बनाउँदै जान्छु, कस्तो हुन्छ हेरिदिनु होला, स्वीकारिदिनु होला मेरो भिडियो। र अनि लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ नबिर्सिकन गर्नु होला। ल है त, अब भिडियोमा भेटौँ है त। म चढ्ने भएपछि स्टार्टै हुँदैन क्या। हाम्रो यहाँ दाइको चाहिँ बाइकमा प्रब्लम भयो, स्टार्ट भएन। कता भाइ? ए ए मा दासा डिल कटाउँछ क्या हो यो?
अरे कहना क्या चाहते हो?
नाटकले यार, बिस्तारै हिँड्नु न हौ। ए बाटो बबाल छ यार, मा काडौ। बिस्तारै हिँड्नु दाइ। ओइ मा जस्तामा तालु ठोकिएर हौ। बाला जस्तामा तालु ठोकिन्छ माथि। के दाइ तपाईँ झ्यापमा हो? के गरी हिँडेको त यो भर्सी गौरे जस्तो। ल हामी चाहिँ पहिलाको पुरानो पुल तर्दैछौँ होइन। आज चाहिँ अब कोसी त पुरा धमिलो छ नि त। अनि त्यो भएर हामी चाहिँ कोसी पुरै धमिलो छ होइन। अनि त्यो भएर अब पारिपट्टि गएर नुहाउने हो। ल पुल तर्दैछौँ हामी। बब्बाल बब्बाल आइरह होला भिडियो। फाइनली पुल त तरिएछ यार। बिस्तारै दाइ, तपाईँको चलाउने स्केलै मलाई ठिक लागेन, म ओर्लिउँ होइन, ओर्लिनु पर्दैन। ल है, म त केही पनि जान्दिनँ है, म्याक्स है। ओइ बिस्तारै दाइ, ब्रेक लाउनु, ब्रेक लाउनु। यहाँ त फेरि घुमाउने ठाउँ छैन नि। ओइ ओइ अरे ल समाएर हिँड्नु। जिन्दगी सलल मोटर गाडीमा भनेको यही हो क्या। तपाईँको बाइकमा के प्रब्लम हो क्या दाइ यार? माथि हिँड्नु है दाइ, माथि।
माथिल्लो बाटो हो, माथिल्लो बाटो हो। कहाँ माथिल्लो बाटो हो चाहिँ?
हो,
यो त अलि मान्छे हिँड्ने बाटो जस्तो छ त यार।
अहिले बगरमा झार्नुपर्छ क्या दाइ फोन।
मान्छे हिँड्ने बाटो।
के गरेको यार? ल दाइ चाहिँ गइसक्यो है, म जान्छु। दुईजना चढ्ने फेरि। ल जिन्दगी मोटर गाडीमा। यता कता नुहाउने ठाउँ छ भन्दै थियो कि केटाहरूले। अनि हिँडेको पारा स्याबेस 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 दिएर हिँड्नु है दाइ, लिखुमा जानुपर्छ। लिखुको पानी सङ्लो छ क्या। र तपाईँहरूलाई आज होइन चट्ट नुहाएको भिडियोहरू म हाल्छु, तपाईँहरूले राम्रोसँग हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला होइन। सब्सक्राइब चाहिँ यार नगरिदिने तपाईँहरू, अनि भिडियो चाहिँ म कति हाल्नु क्या, कति हाल्नु यार। सब्सक्राइबै नगरिदिने तपाईँहरू यार, अनि भिडियो चाहिँ क्या कति हाल्नु क्या। है गयो दाइ यार, गयो गयो, बिस्तारै हिँड्नु दाइ। ओमा तान्यो तान्यो तान्यो।
झ्यापै हो क्या दाइ?
के हो यस्तो त अनि झप्पै बाँकिन्छ त।
फाइनली निस्क्यो है बाइक चाहिँ त्यहाँबाट, परेको पनि निकालिदियो। लिखुमा भन्दा यो दहमा सँगै छ जस्तो पानी। पछ्यौरीको उड्यो पल्ला छे। विराज भट्ट र यहाँनिर राजेश निखिल उप्रेती आइरहेको छ यहाँ। विराज भट्ट र निखिल उप्रेती बिस्तारै है। यस फाइनल्ली एउटा सानो रिभर क्रस हान्यो होइन। अब त ट्याक्कै आइपुग्न लाग्यो लिखु। आइ म झनै झरेन। चिप्लो छ है दाइ। माथि माथि माथिबाट तलैबाट हो क्या अरे, तलैबाट हो ठ्याक्कै बेस।
राम राम।
दामी एडभेन्चर हान्दै आइयो यार। लिखुसम्म चाहिँ आइपुग्यो, तर लिखुको पानी धमिलो रहेछ दाइ। फर्केर गएर त्यही दहमा हानिदिनु पर्ला। तर कतिजनाले हानेको दह है त्यो त। बाटो र बाइक कुदाउ त ए वान मिलेछ त दाइ। ए माथिबाटै रहेछ नि त बाटो दाइ। अब त माथिबाटै जाउँ है अहिले, अर्को बाटो त्यतै बाटो त्यतैतिर पौडी खेल्नुपर्छ यार।
अब अर्को बाटो ए धमिलो रहेछ त यार, के धमिलो ल।
धमिलै छ, अब यतैतिर राखौँ होइन, चट्ट पौडी खेलौँ। नुहाइदिउँ भनेको है। सर आइयो, अब चट्ट नुहाउने हो। अनि अब यो यसलाई पनि टक्क स्ट्यान्ड बाई स्ट्यान्ड मिलाएर राख्ने हो। ल पानी चाहिँ यस्तो छ है, चट्ट पानी यहाँ सङ्लो छ भनेर आएको, यो दहतिर अहिले सङ्लेर जानुपर्छ तर सङ्लो हो नि यतिको पानी त धेरै सङ्लो छ नि। चट्ट पौडी खेलेर दाजुभाइ चाहिँ अनि स्याबेस पाराले छ्याङ खान जानुपर्छ नि दाइ।
हो बस।
हो त्यसो भने तपाईँलाई बहुत खुसी लाग्छ है। ल है त गाइस, तपाईँलाई डर लाग्छ? डर लाग्छ भने त नछिर्नु, त्यतै दहतिरै खेल्नु। आइसक्यो पुरा यो दिएर चाहिँ बर्खाको बेलामा चाहिँ धेरै पर जानुहुन्न होइन, छेउतिरै नुहाउनुपर्छ भनेर चाहिँ हामी चट्ट छेउतिरै नुहाइदिइरहेको छौँ। क्यामेरा चाहिँ अझै यहाँ राख्दा हुन्छ क्या दाइ, यहाँ राखे पनि मजाले पुग्छ क्या। अन्त ओन्ली ओन भिडियो खिच्छ नि त बब्बाल पाराले।
बर्खामा धेरै गहिरोतिर जानु हुँदैन।
जानु हुँदैन फेरि चाका बाल्लो खान्छ क्या दाइ। माछा चेक गर्नु नि मिल्छ नि दाइले, त्यसलाई लप्पै पानीमा डुबाएर होइन सर डुलाउनु मिल्छ क्या।
माछा कहाँ छ भनेर चेक गर्नु।
माछा कहाँ छ भनेर भिडियोमा हेर्ने क्या। ठ्याक्कै हामी नुहाउनु पनि आयौँ, घाम पनि गयो त नि, शीतल त्यतिकै भइगयो नि।
शीतल त चिसो पानीमा भएपछि उसै शीतल छ नि।
दहमा अलिक सङ्लो पानी छ त्यहाँ चोपिदिनु रे
यहाँ डुबाएर हेरौँ नि त माछा छ कि, यहाँ डुबाएर हेरौँ नि त माछा छ कि
हो, बिग्रियो भने पैसा तपाईँ दिने।
देख्छ भने त आफै, अनि म तिर्छु। कस्तो आयो?
ल फाइनली साथी हो है, हामी चाहिँ चट्ट नुहाइधुवाइ गरियो। अनि त्यसपछि अब फेरि यहाँबाट चाहिँ हामी निस्कन लागेको। दाइ र म चाहिँ दाइ चाहिँ बाइकमा रेडी भएर किक हान्नु रेडी भएर बस्नु भएको छ। ल रामेछाप पनि पुगेर जाउँ न त आएको बेलामा है। ल गाइस हामी चाहिँ टक्क आएको बेलामा चाहिँ रामेछाप पनि घुमेर गइदिउँ न त भनेर होइन, घुम्नु आएको बेलामा चट्ट अब रामेछाप पनि घुमेर जाने प्लान गरेको। ठाडो उकालो रहेछ यो, यहाँबाट चाहिँ चट्ट अब यो पुल तरेपछि हामी रामेछाप पुगिन्छ। के अरे हामी खासमा चाहिँ लिखुसम्म नुहाउनु जाने भनेर आएको, ठ्याक्कै तिनवटा जिल्ला घुमियो क्या। अब ठ्याक्कै हामी पारी पुगेपछि रामेछाप पुगिन्छ, ठ्याक्कै तिनवटा जिल्ला हुन्छ। हामी चाहिँ पैसा बिना एक रुपियाँ खर्च बिनै तिनवटा जिल्ला घुम्ने व्यक्ति हामी फर्स्ट व्यक्ति हो कि होइन दाइ? पैसा बिना क्या, एक रुपियाँ खर्च भएको छैन क्या अहिलेसम्म हाम्रो। ल हामी होइन सिन्धुलीबाट आएको, सिन्धुलीदेखिको ओखलढुङ्गा आइयो, ओखलढुङ्गा आएर रामेछापसम्म आउँदाखेरि पनि हामीले एक रुपियाँ खर्च नगरी चट्ट हामी दाजुभाइ चाहिँ घुमिरहेको छौँ होइन। तपाईँहरू पनि यसरी घुम्न चाहनुहुन्छ भने चाहिँ चट्ट हाम्रो गाउँतिर आउनु होला, घुमिन्छ चट्ट। ओहो यो गाडीको त बिजोग छ त दाइ,
यो त के भएर चाहिँ
के भएको यो? ए इन्जिन सिन्जिन खोलेर सब लगिसकेको छ। आम्बो कसले काम पाएको र यसरी? काम लाग्ने लाग्ने चाहिँ झिक्दै लग्यो के हो यो? ट्याङ्की त दामी काम लाग्ने रहेछ। ए सबै तारै तार पो हुँदो रहेछ है गियरहरू हामी त।
यो सब तारले त काम गर्ने रहेछ।
बाइक र विनर सबै एउटै पो रहेछ त, बाइकको सानो तार यसको ठुलो तार त। ल जाउँ होइन दाइ, अब के बस्नु, अब चट्ट जानुपर्छ। अब चट्ट आफ्नै निवासतिर जाने
बाटो त्यतातिर ठिक छैन जस्तो यार।
हो र दाइ? जाँदैन भने त फेरि के जानु र, हेरौँ गयो भने सजिलो छ होइन, गएन भने अप्ठ्यारो छ फेरि। ल रामेछाप पनि एकछिन घुमियो, टुर हान्यो। यो चाहिँ रामेछाप जिल्ला पर्छ, अहिले हामी रामेछाप जिल्लामा छौँ। अब यहाँबाट फेरि हामी टक्क यो एउटा जम्मा यो एउटा पुल तर्न बित्तिकै नै ठ्याक्कै ओखलढुङ्गा पुगिहाल्यो क्या अब। ल अहिले हामी चाहिँ फर्केर ओखलढुङ्गातर्फ लाग्यौँ फेरि होइन। तपाईँहरू भिडियोमा बनिरहनु होला, हेर्दै गर्नु होला। हामी चाहिँ चट्ट अब स्याबेस दिएर चाहिँ यो पुल तरेर ओखलढुङ्गातिर लाग्दैछौँ होइन। यो चाहिँ लिखु कोसीको पुल हो, यो तल चाहिँ लिखु नदी बगिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि अब हामी चाहिँ
Oh my God!
उतानो परेको झन्डै
यो माथिल्लो बाटो जाने त ए गइरहेको छ नि यार।
माथिल्लो बाटो जाँदैछौँ हामी चाहिँ होइन। अघि हामी चाहिँ तलबाट आएको, अब माथिल्लो बाटो जाने बाटो छ क्या दाइ, मस्त दामी बाटो। अलिकति ढुङ्गा त छलेर हिँड्नु न हौ दाइ, तपाईँले यहीँ खतार्छ जस्तो मलाई लागिसक्यो। नखतार्नु है, म बिलबिलतिर बल गर्छु। ल अहिले चाहिँ यो ओखलढुङ्गामा हिँड्दैछौँ है हामी, यो चाहिँ ओखलढुङ्गा हो। अब एकैछिनमा हामी सिन्धुली पुग्छौँ फेरि। हाम्रो टुर भनेको यस्तो फास्ट फास्ट हुन्छ नि, तुरुन्तै हामी धेरैवटा जिल्लाहरू घुम्ने मान्छे हो क्या। लगभग हामीलाई 75वटा जिल्ला घुम्नु लाग्यो भने हामी कति एक घन्टामा, एक घन्टा होइन 1.5 घन्टामा हामी 75वटै जिल्ला घुमिदिन्छौँ क्या नेपालको। तर यस्तै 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 पर्नुपर्छ जिल्लाहरू चाहिँ फेरि नजिक नजिकै। सिन्धुलीबाट फुत्त तर्यो, ओखलढुङ्गा आइपुग्यो, ओखलढुङ्गाबाट फुत्त रामेछाप, त्यस्तै त्यस्तै जिल्ला भयो भने हामी ठ्याक्कै हामी चाहिँ 1-1.5 घन्टामा चाहिँ सबै जिल्ला घुम्नु भ्याइदिन्थ्यौँ के। हामी चाहिँ त्यस्तो निन्जा टेक्निक लाएर घुम्ने खालको मान्छे हो नि त हामी फेरि, होइन त? ल तपाईँहरू पनि घुम्दाखेरि चाहिँ चट्ट यसरी निन्जा टेक्निक लाएर घुम्नु होला होइन। धेरैवटा जिल्ला घुम्नु छिटो हुन्छ क्या। मान्छेहरू कति जिल्लाहरू घुम्नलाई यार कति खर्च गरेर घुम्छन्, हामी सही सही एकैछिनमा सबैवटा जिल्ला भ्याइदिन्छौँ। ए त्यो त भेट्न हिँड्नै जान्छ यार, पछाडि हिँडेर हो क्या मलाई लास्टै डर लाग्यो। बिस्तारै हिँड्नु, यहाँ जम्पिङ छ, घुम्राङ होला त फेरि। कस्तो राम्रो बाटो थाहा अघि यादै नगर नि,
यो बाटो रहेछ यार।
यस्तो पिच बाटो छोडेर हामी यार अघि गएको बाटो हेरेर चाहिँ यो बाटोलाई चाहिँ पिच बाटो भन्छौँ क्या हामी होइन। अनि फेरि योभन्दा पारिपट्टिको त्यो बाटो पुगिन्छ नि कालो पत्रे, त्यसलाई चाहिँ सुपर पिच भन्नुपर्छ क्या। सुपर पिच बाटो हो त्यो चाहिँ फेरि, यो पिच हो। ल फाइनल्ली हामी फेरि ओखलढुङ्गा र सिन्धुलीको सिमानामा आइपुगिसक्यौँ यार। लगभग लगभग 2 मिनटमा क्या। ओ सोल्टी, आज सोल्टीको न्वारान गर्नु पर्ने हो यो। कहाँ हिँडेको सरहरू?
घुम्ने अब
घुम्दै हो। आज एउटा सोल्टीको न्वारान गर्नु पऱ्यो मैले। ल फेरि अब यो पुल तरेपछि चाहिँ ठ्याक्कै हामी सिन्धुलीतिर लाग्छौँ यार। भिडियो बनाउनु कम गाह्रो छ यार, तपाईँहरू यार सब्सक्राइब गर्नुहुन्न। यहाँ हेर्नु त मेरो हातै गलिसक्यो। केलाई
उतै जाने जाउँ परसों
चिसो बेर दुइटा लिएर आउनु।
जाउँ लिएर के हुन्छ हुन्छ दिन्छ
माइलोले भयो, माइलोले भनेको फेरि माइलोको नाममा होइन,
ए भोलि मलाई चाहिन्छ त्यति ल्याउँला, हिसाब मिलिहाल्छ नि। व्यापारीको व्यापारी नमिले पो मिल्छ त, लिएर आउनु दिँदैन।
क्यान बियर ल्याउनु ल, साँच्ची हो नि।
हुन्छ साँच्ची हो,
फेरि यो हरिसाब मेरो नाममा हुँदैन नि,
हुँदैन। भोलि सामान ल्याउँछु।
कस्तो सामान ल्याउँछु भनेको।
लु अनि सामान चाहिएको सामान ल्याउनु। टिकटक को छ त, के हो टिकटक पो बनाएको
के गर्ने, छैन केही पनि छैन। टिकटक होइन नि त यार, भ्लग हो नि यार।
अनि
भ्लग हेर्नु भएको छैन मेरो?
म हेर्दै हेर्दिनँ, म फेसबुकै हेर्दिनँ।
भ्लग हेर्नु ल। तपाईँले मेरो भ्लग हेर्नु पऱ्यो क्या। अब बनाएर जानु पऱ्यो चट्ट फेरि यार, के बनाउनु भयो
यत्रो बाटो गएर आने आमा
है?
घाँस काटिदिएर झारिदिएर ल्याइदिएर 50 रुपियाँ दिनु पऱ्यो।
घाँस धार के अरे घाँस काट्नु लिएर जानु अरे माइलोलाई, 50 रुपियाँ दिने अरे भन्नु।
अनि 50 रुपियाँ दिनु पऱ्यो।
ल अटोमा घाँस लिएर आउनु हो नि त। तपाईँको बाइकको समस्या चाहिँ के हो त? स्टार्टै हान्दैन। ल त्यही हो गाइस होइन, हामी चाहिँ चट्ट नुहाइ धुवाइ गरेर फर्केर आइसक्यो। अब आजको भिडियो चाहिँ यति नै होइन।